राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्री र प्रवक्ताबाट म निलम्बित भएको छैन। मलाई रवि लामिछानेको क्लबबाट निष्कासन गरिएको हो।
अब रासपा र मुकुल ढकाल चाहिँ यति बेला यो पार्टी फुट्दैछ। अब घन्टी चिन्ह कसले लिने, रासपा यो पार्टी कसले लिने भन्ने पनि यहाँ दोहोरी चल्ला फेरि। अब लिने चाहिँ कसले त?
राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने क्लबको नाममा त्यो कब्जा गरिएको छ।
उनले रवि लामिछाने क्लब भन्ने नि, मान्छे जो जस्तो हो उसले अरूलाई पनि त्यसै देख्छ। उनले त मुकुल ढकाल क्लब बनाउन खोजेको थियो कि
राष्ट्रिय स्वतन्त्र पार्टी।
पार्टीलाई भित्र। तिमीहरूले मैले भन्दा मान्नुपर्छ होइन, सभापतिसँग म कुरा गर्छु, म महासचिव हुँ, तिमीहरूले योसँग बोल्न पाउँदैनस्, आज गर त्यो बोल त्यो बोल। उनले त्यो तरिकाको दबाब सिर्जना गर्दै थियो कि भित्र। उनले पार्टीका गोप्य सूचनाहरू बाहिर अर्को पार्टीका मान्छेलाई लगेर दिने, पार्टीभित्र भएका गोप्य निर्णयहरू चाहिँ बाहिर लगेर दिने।
तर त्यो प्रमाण दिएन नि त रासपाका कुनै पनि सदस्य अथवा त्यहाँका व्यक्तित्वहरूले।
आऊ उनले आज पत्रकार सम्मेलन गरे, अब भरे बेलुकाबाट बुरु आउँछ, सबै आउँछ, आउँदैन। उनी अहिले चाहिँ पानीमाथिको ओभानो बन्न खोजेर हुन्छ।
अरे
ढकालले पनि घन्टी चिन्ह मैले राखेँ, नाम मैले राखेँ होइन। अनि
त्यति मात्र होइन, राष्ट्रिय स्वतन्त्र पार्टी स्वतन्त्र तरिकाले चलेन, तर रवि लामिछाने क्लबबाट कब्जा गरेर चल्यो भने उनले
कसरी चल्नु पर्ने त भने, कसरी चल्नु पर्ने त? सभापति रवि लामिछाने आज रवि लामिछानेको कारणले गर्दाखेरि मुकुल ढकाल चिन्या हुन्, उनी महासचिव भएका हुन्। आज आएर उनी रिजेक्टेड भएर चाहिँ मलाई चाहिँ भनौँ न चाहिँ मलाई पार्टीबाट निकाल्यो भनेर पत्रकार सम्मेलन गर्ने औकात र हैसियत त्यही रवि लामिछानेले बनाइदियो, लेखेर राखेको हुन्छ।
मुकुल ढकालले बनाएका होइनन्।
कसले बनाएको? रवि लामिछानेले होइन। मैले जानेको छ भनिदिने, म जनताको माझमा जान्छु के भनेको थियो? बच्चा बच्ची बाल हट गरेर हुन्छ। त्यस्तो मान्छे डाक्टरै गरेर यहाँ फेस खोप लगाएर डक्टर लगाएर बिरामी जाँचेर बसेको हुन्थ्यो। यो अवस्था सिर्जना गर्नुभन्दा अहिले पनि उनलाई के बिग्रिरहेको छैन, डाक्टर हुन् होइन, पार्टीले विश्वास गरेन मलाई ठिकै छ, मैले जनताको हितमा बोल्दाखेरि मलाई पार्टीले विश्वास गरेनन्, ठिकै छ, अब म चाहिँ नि फेरि एउटा क्लिनिक खोल्छु, एउटा अस्पतालमा जान्छु, डाक्टरी काम गर्छु र म जनताको सेवा त्यसरी नै गर्न सक्छु भनेर गयो हुन्छ।
उसो भए
जिल्ला जिल्लामा पार्टीको महासचिवको हिसाबले रवि लामिछानेको नजिकको व्यक्ति, माया गरेको व्यक्तिको हिसाबले जिल्ला जिल्लामा गएर रिपोर्टिङ तयार गरेर ल्याउनु त्यत्तिकै जान पाइन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी भनेको गजब हेर्नुहोस्, 2-3 महिनामै आएर 21 सिट लिएर आएर भनौँ न उप प्रधानमन्त्री तथा चाहिँ गृहमन्त्रीसम्म चाहिँ एउटा चलाएर बस्न सफल भएको पार्टी
उनले त त्यो प्रतिवेदनमा त के पनि भनेका थिए, पार्टी यति बेला बिरामी भएको छ, अब औषधिको आवश्यक छ भनेर भनिरहेका थिए।
हो।
त्यही विषयलाई लिएर यति बेला चाहिँ आफूलाई साधारण सदस्य नरहने गरी पक्कै पनि उनले भनेका छन्।
त्यो अब त्यो आएको लेखेन छन् उनले, त्यो पनि लेखेको थियो उनले, पार्टी बिरामी भएको थियो भनेर लेखे। म मुकुल ढकाल पार्टी मेरो कारणले चाहिँ बिरामी भएको जस्तो भयो होइन। पार्टीका धेरै कुराहरू मैले कुन तालमा कुन सडकमा के प्रलोभनमा अथवा कुन के हिसाबले मैले बाहिर अरूलाई पनि भने, त्यो हिसाबले गर्दाखेरि चाहिँ पार्टी अलिकति बिरामी भयो, त्यो मेरो कारणले बिरामी भयो, त्यही भएर म पार्टीबाट बाहिर बस्छु, पार्टी राम्रोसँग चलोस् भन्न किन नसकेका त। 30 गतेसम्म प्रचण्ड अहिलेको प्रधानमन्त्रीले म विश्वासको मत लिएर सदनमा जान्छु भन्नुभएको छ। हेर्नुहोस् है, यहाँ जे पनि हुनसक्छ। 2 दिन प्रचण्डले रवि लामिछानेलाई प्रधानमन्त्री बनाएर आफू चाहिँ राष्ट्रपति अथवा त्यो सरको लेभलमा बसेर रविलाई प्रधानमन्त्री बनाएर यहाँ मुलुकलाई चाहिँ भनौँ न यो राजनीतिलाई अन्त्यतिर गइदिन सक्छन्। र प्रचण्ड किन आउँदैन सक्दैन?
त्यो पनि आउन सक्छ अवस्था राजनीतिक।
नभएदेखि रवि लामिछाने किन चाहिँ पक पक भनेर किन भनिरहेछन्? देश चलाउनुको कुरा छ, देशको कुरा छ, जनताको कुरा छ यहाँनिर।
सहकारी प्रकरणमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले उच्च स्तरीय छानबिन समिति पनि बनाएर अब चाहिँ अनुसन्धानको बाटो अगाडि बढाउनु पर्यो पनि भनिसके।
त्यो उनले भने जस्तो हुन्छ सबै चिज, उनले भने जस्तो यसरी गर त्यसरी गर त्यो गर, घोप्टो पर उत्तानो पर झुन्ने, यो गर्नु पऱ्यो त्यो गर्नु पऱ्यो हुन्छ। पार्टीको नियम होला, विधान होला, पार्टीको केही चाहिँ भनौँ एउटा चाहिँ योजना होला। पार्टीभित्र मुकुल ढकाल एउटा पुरानो व्यक्ति पक्कै हुन्, यसमा दुई मात्रै छैन। रवि लामिछाने सभापतिले असाध्यै माया गरेको, विश्वास गरेको एउटा आफ्नो भाइ जस्तो, त्यही भएर फुच्चे भने होलान्, ए बाबु के छ फुच्चे भाइ भने होलान्।
दर्शकबिन, आज मात्रै भर्खरै रासपाका महामन्त्री मुकुल ढकालले प्रेस मिट गरेका थिए। त्यहाँ चाहिँ रवि लामिछाने क्लबले चाहिँ मलाई यति बेला कारवाही गरेको छ भनेर अभिव्यक्ति दिइरहेका छन्। आज विशेष गरेर यही विषयमा केन्द्रित रहेर कुराकानी गर्ने। सर, स्वागत छ तपाईँलाई।
धन्यवाद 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 कृष्ण सर।
अहिले पछिल्लो समय जो रासपामा एक धेरै दिन अगाडिदेखि एउटा विषय निकै चर्चामा आएको छ, अब रासपा फुट्दैछ यति बेला चाहिँ भनेर धेरै व्यक्तिहरूले आफ्नो तर्कहरू राखिरहेका थिए।
आयो है,
नभन्दै अब रासपा फुट्ने सङ्केतमा देखियो नि, होइन?
राजसभा किन फुट्नुपर्छ र? राजसभा किन फुट्नुपर्छ? सबभन्दा पहिला त के भन्छु भनेदेखि म अब यो तपाईँहरू जस्ता एउटा सञ्चारकर्मी जो संसार जगतमा लाग्नु भएको छ, नागरिकको हिसाबले पनि म त एउटा आफ्नो काम आफ्नो कर्म एउटा व्यापारिक पेसाहरूको लागि दौडिँदै गरिरहेको मान्छे, तैपनि एउटा राज्यमा के भइरहेछ यार, प्रमुख भनिएका दलहरू केही गर्छ भनेर भनिएका व्यक्तिहरू अथवा नेताहरूले के गर्दैछन् अथवा के हुँदैछ त देशमा भनेर चिन्ता गर्नु अथवा बुझ्न खोज्नु नागरिकको चाहिँ एउटा दायित्व कर्तव्य पनि हो, सोधिदिनुहुन्छ। त्यस्तो ज्ञाता त म होइन, त्यस्तो भास राजनीति विश्लेषक पनि होइन, तैपनि देशमा के भइरहेछ त मेरो देशमा यार, म नागरिक भनेर चाहिँ बुझ्न मन लाग्छ र के कुरा भन्न मन लाग्छ, अन्यथा चाहिँ नलिनु होला।
पक्कै पनि।
रासोपाको विषयमा भन्नुपर्दाखेरि पार्टी त अब यहाँ नेकपा एमाले, माओवादी, काङ्ग्रेस, कम्युनिस्ट विभिन्न छन् होइन। त्यसमा अहिले देखिएको र चर्चामा आइरहेको नेपाली काङ्ग्रेस, माओवादी, एमाले र रासोपा, विशेष गरी अहिले रासोपाको चर्चा परिचर्चा बढी छ होइन।
र रासप।
भनेपछि फुट्ने कुरा जसरी मुकुल ढकाल जीको कुरा आयो होइन, उहाँले मैले बम लिएर आएको छु, बम पड्काउँछु म भनेर भन्नुभयो।
मुकुल ढकालले?
त्यो भने के रहेछ भनेदेखि चाहिँ नि उहाँलाई जब पार्टीले एउटा उ दिएर, एउटा भनौँ न अधिकार दिएर चाहिँ नि तपाईँ महासचिव हो, गाउँ गाउँमा गएर जिल्ला जिल्लामा गएर त्यहाँको के छ वस्तुस्थिति, त्यो के छ एउटा त्यो एउटा रिपोर्टिङ ल्याउनुहोस् भनेर हुन्छ नि त। त्यो गएपछि उहाँ देश दौडामा हिँड्नुभयो होइन, सबैतिर पुग्नुभयो, सबैसँग पहुँच भएका व्यक्तिसँग। म रासोपाको महामन्त्री भने त सभापति लेभलको व्यक्ति हो यार, महामन्त्रीको पावर त्यति हुन्छ, महासचिव होइन, पार्टीको महासचिव होइन। भनेपछि त्यो पावर दिएर त्यो पावरमा राखेर त्यो उहाँलाई त्यसरी देश दौडामा पार्टीले जिल्ला जिल्लाका आफ्ना कार्यकर्ता, आफ्ना आफूलाई आफ्नो पार्टीमा आबद्ध भएका हुन खोज्नेहरूलाई कोही एउटा रिपोर्टिङ भन्दाखेरि चाहिँ उहाँले त्यो सबै गरेर ल्याउनु भएछ। अनि लिएर आएर चाहिँ 81 चाहिँ मिडियामा गएर मैले लिएर आएको छु, पड्किन्छ अब होइन।
होइन, रासपा पार्टीभित्र ती प्रतिवेदनको सुनवाई नै हुँदैन त, अनि म किन जाने त्यहाँ? सभापति ठुलो, सभापतिले मेरो कुरा सुन्नै हुँदैन। सभापतिभन्दा ठुला चाहिँ जनता हुन्, मैले जनतामा चाहिँ पस्किनुपर्छ भनेर भनिसकेँ त आज।
उहाँले जब आफू कारबाहीमा परिसकेपछि भन्नुभयो होइन, मलाई जहाँसम्म लाग्छ उहाँहरू आउनुपर्छ, साधारण सदस्य रहने गरी उहाँलाई निकालिदिनुपर्छ। उहाँलाई एउटा व्यक्ति हो, नागरिक हो, साधारण सदस्य रहने अधिकार हुन्छ, साधारण सदस्यसम्म चाहिँ राख्नुपर्छ। अथवा पार्टीमा त्यत्रो योगदान गरेका व्यक्ति हो मुकुल ढकाल पनि होइन। सुरुका दिनदेखि जब राजकोटमा अस्पताल बन्न थालेका थिए त्यो बेलादेखि नै पार्टी सभापति रवि लामिछानेको निकट अथवा विश्वास पात्रको रूपमा विश्वासिलो भएरै काम गरे हो। अब विश्वासमा घात हुँदै गयो होइन, विश्वासमा अब त्यो हुँदै गएपछि अब के हिसाबले भेट्ने त होइन? पार्टी सभापतिलाई महामन्त्रीले भेट्नु त के गाह्रो कुरा छ र यार होइन? आफ्नो घरको अभिभावकलाई घरको बच्चा बच्चीले भेट्न के गाह्रो छ र होइन? अब त्यहाँभित्र उहाँले त्यो दिएका अभिव्यक्ति त्यस्तै हुँदै हुँदै गइसकेपछि धेरै कुराहरू भयो होला, त्यो भएर भेट्नलाई गाह्रो थिएन। उहाँले पछिबाट चाहिँ नि बस्नको लागि मलाई भेट्नै पाइनँ, मैले कुरै राख्न पाइनँ, मैले के गर्न पाइनँ होइन, त्यही भएर म जनताको माझमा गएको भनिदिनुलाई सजिलै भयो होला होइन। तर जब रवि लामिछाने भन्ने व्यक्ति थिए त्यसपछिबाट मात्रै मुकुल ढकाल भएका हुन्।
ओके, त्यो भन्दै गर्दाखेरि उनले त के भने भन्दाखेरि जसरी रासपाबाट यति बेला चाहिँ म त्यहाँबाट चाहिँ मलाई कारबाही गरिएको छैन, रवि लामिछाने क्लबले चाहिँ मलाई कारबाही गरेको, अहिले पनि म रासपाको महामन्त्री छु, त्यो कुर्सीमा गएर बस्न सक्छु, त्यो मेरो अधिकार छ त्यहाँ भनेर उनले भनिरहेका छन्।
छ छ छ त्यो भन्न पाइन्छ।
तर रासपाले भन्छ कि साधारण सदस्य नरहने गरी कारबाही गरिसक्यो भन्छ।
भनेपछि रासोपाप्रति उहाँको मोह कतिको रहेछ भन्ने कुरो बुझिन्छ नि त। उहाँलाई पछुताउ भइसकेको छ भन्ने कुरो त प्रष्ट भयो त। मेरो कुर्सी छ, त्यो कुर्सीमा गएर म बस्न सक्छु, मलाई निष्कासन गरेको छैन भन्नुको अर्थ के त? मैले गल्ती गरेको थिएँ, मैले सभापतिसँग चाहिँ गर्नुपर्ने परामर्श होला, मलाई अरूलाई भन्दा असाध्यै बढी मलाई विश्वास र माया रवि लामिछाने सभापतिले गर्नुहुन्थ्यो, तर मैले त्यो गरेको माया र विश्वासलाई घात गरिदिएँ होइन। अरू अरू त अस्ति आएका हुन्, म त हामी राजकोटमा अस्पताल बन्ने बेलादेखि रवि लामिछाने सभापति उहाँ चाहिँ भनौँ न सिधा कुरा जनतासँग चलाउँदैखेरिदेखिको हामी सँगैसँगै हिँडेका, सँगैसँगै गरेका होइन। कतिसम्म भन्नु हो भनेदेखि पार्टीको के अरे घन्टी चिन्ह पनि मैले राखेँ, नाम पनि मैले राखेँ पनि भन्न भ्याइसक्नुभयो उहाँले होइन।
पक्कै पनि।
भनेपछि म प्यारो मान्छे हो, मैले अरूलाई चाहिँ हेर्नुपर्छ, अरूलाई गर्नु हुँदैन होइन। म रवि लामिछाने निकटको मान्छे, उहाँले मलाई अरूभन्दा बढी विश्वास र माया गर्नुभयो र अहिले पनि म उहाँ र म सँगैसँगै गयो भन्ने खालको सोच राख्नु चाहिँ उहाँको असाध्यै ठुलो कमजोरी हो। किनकि पार्टी सभापति भइसकेपछि पुरानो मान्छे होस् अथवा नयाँ भर्खर आएको पार्टीमा आएको मान्छे होस्, सबै बराबर हिसाबले हेर्नुहुन्छ रवि लामिछाने, हेर्नुपर्छ जुनसुकै पार्टीको सभापतिले पनि। भनेपछि त्यो सोच राख्नु चाहिँ नि उहाँको त्यहाँ मैले किन भन्नु पऱ्यो र मैले किन गर्नु पऱ्यो र मैले किन यो गर्नु पऱ्यो र भन्ने खालका त्यो नेग्लिजेन्सीका कुराहरूले गर्दाखेरि यो स्थिति आएको जस्तो लाग्यो मलाई होइन। तर एउटा पार्टीको सभापति त्यसमाथि पनि रवि लामिछाने जनताको माझमा गएर जनताको मन बुझेर विभिन्न पार्टीका आन्द्राभुँडी भनौँ न केलाएर सबै चिज यो यसरी हुँदो रहेछ, यस्तो हुँदो रहेछ, यो हो यस्तो हुन्छ भनेर थाहा पाइसकेका व्यक्तिले एउटा आफ्नो पार्टीको महासचिवलाई यसरी साधारण सदस्यसम्म समेत नरहने गरी बाहिर निकाल्नुको पछाडि धेरै ठुलो कारण त पक्कै पनि होला नि त।
के कारण होला सर?
अब यता के अरे आफ्नो पार्टीभित्रका भनौँ न विशेष चाहिँ नि फैसला अथवा फैसला भन्छ कि के भन्छ त्यसलाई, के अरे त्यो सूचनाहरू निर्णयहरू चाहिँ नि लगेर चाहिँ नेपाली काङ्ग्रेसका चाहिँ भनौँ न गगन थापालाई लगेर चाहिँ बुझायो भन्ने खालका कुराहरू छन्, आरोप हुन् होइन।
गोप्य सूचना?
2 करोड रुपियाँ गगन थापाबाट लियो भन्ने त्यो पनि आरोप हुन्।
पक्कै पनि।
त्यो कि गगन थापालाई थाहा होला कि मुकुल ढकाललाई थाहा होला, आरोप त छन् नि होइन।
पक्कै पनि।
भनेपछि अब यी यस्ता यावत कुराहरू आइरहँदाखेरि होइन आरोप त जसले जसलाई जसरी लगाइदिए पनि हुन्छ, के हो कुरो त त्यो पछि आउला थाहा होला। नभएदेखि हेर्नुहोस्, ढाका कुमारलाई 72 घन्टाभित्रै प्रुफ र प्रमाण थाहा पाइसकेपछि फायर गरे हो होइन, रिजेक्टेडै गरे हो त होइन। भनेपछि उहाँलाई पनि त्यसरी रिजेक्ट गर्नुको पछाडि केही न केही होला। उहाँले आज पत्रकार सम्मेलन गर्नुभयो,
उनले त भनेका छन् आज पत्रकार सम्मेलनमा ढाका कुमार श्रेष्ठलाई पनि अनुशासन अथवा त्यहाँबाट चाहिँ निष्कासन गरिएको पत्र लेख्ने पनि मै हो, तर मलाई चाहिँ साथ स्पष्टीकरण माग्दाखेरि मैले त्यो पत्र लेखेको, तर मलाई चाहिँ माग्दाखेरि त्यो समय नपुग्दै अगाडि चाहिँ मलाई चाहिँ पार्टीबाट निष्कासन गरिएको भन्ने कुराहरू पनि निकालेका छन्।
स्पष्टीकरण मागिएको थियो, मलाई मागिएन
तर त्यो अलिकति ज्ञानका कुरा पनि निकालेका छन्, मलाई फुच्चे भन्छन्, तर मै फुच्चेको जति पनि ज्ञान नभएका चाहिँ रासपाका सभापति रहेछन् भनेका छन् उनले। हेर्नु त।
होइन, भन्न पाइयो अब होइन, किनकि घाइते भएको हो। अब घाइते भइसकेपछि अब त्यो उनले होइन अब यो त्यो यस्तो उस्तो यहाँ भयो त्यहाँ भयो यस्तो भएको थियो त्यस्तो भएको थियो, त्यो त प्रत्येक त्यो त भइहाल्छ नि होइन। यहाँबाट तपाईँलाई भनौँ न एकदम दुर्गम ठाउँ छ नि त, जुम्ला कालीकोट भन्ने ठाउँ छ हेर्नुहोस् है, त्यहाँ पनि सरकारी अफिसहरू छन्। अहिले सरकारी अफिसतिर के छ त, अब यहाँ गएर एउटा सुगम ठाउँमा बसिरहेकाहरूलाई तँलाई अलिकति काम बिगाएर तँलाई कालीकोट सल्लाह गरिदिउँ, तँलाई हुम्ला जुम्ला पठाइदिउँ भन्ने खालको नियम अहिले पनि छ। विकट ठाउँमा चाहिँ के सल्लाह गरिदिने होइन। अब यहाँ काम बिगारिसकेपछि उसलाई जागिरबाट बर्खास्त गर्न सकिँदैन, उसलाई हुम्ला अथवा जुम्ला अथवा विकट ठाउँमा चाहिँ नि सल्लाह गरिदियो भने त्यो व्यक्तिले के भन्छ त भनेदेखि हेर्नुहोस्, उसले आफूले गल्ती गरे भन्दैन, म पार्टीको मान्छे थिएन, यसले यस्तो गरेर पावर लाएर मलाई यसो गरेर उसले आफूले मैले घुस खाएँ, मैले यो अनियमितता गरेँ, अफिस टाइममा पुगिनँ, रक्सी खाएर अफिस गएँ, भनौँ न मैले चाहिँ भनौँ न अफिसमा बसेर चाहिँ नि जनताको काम गरिनँ, मैले यो गल्ती गरेको थिएँ, त्यो आफूले भन्दै भन्दैन उसले। उसले ठाडै हाकिमले हाकिम अर्कै पार्टीको परेछ त्यो भएछ, उसले अर्काको कुरो सुनेर मलाई यहाँ सल्लाह गर्दो यार होइन, म भनौँ न मैले यसलाई यति उ गर्न सकिनँ, मैले यसलाई चाहिँ भनौँ न रिझाउन सकिनँ, त्यही कारणले मलाई आफ्नो कमजोरी त भन्दै भन्दैनन् नि विकट ठाउँमा सरुवा भएर गइसकेकाहरूले। तर सरुवा हुनुको कारण त केही न केही छ, उसलाई रिजेक्टेड गर्नुको कारण त छ नि त केही। उनले भने नि त ढाका कुमारलाई स्पष्टीकरण मागियो, त्यसपछिबाट चाहिँ उनलाई पार्टीबाट अथवा साधारण सदस्यले के त्यो नरहने गरी बर्खास्त गरियो, तर मलाई त्यो गरिएन भने नि त्यो गर्ने बाटो पनि त राख्नु पर्ने आफूले यार, बाटो राख्नु परेन।
ओके, त्यति मात्र होइन, आज रवि लामिछानेमाथि के पनि कुरा उठाएका छन् भने सहकारी प्रकरणमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले उच्च स्तरीय छानबिन समिति पनि बनाएर अब चाहिँ अनुसन्धानको बाटो अगाडि बढाउनु पर्यो पनि भनिसके।
अब त्यो उनले भने जस्तो हुन्छ सबै चिज, उनले भने जस्तो यसरी गर त्यसरी गर त्यो गर, घोप्टो पर उत्तानो पर झुन्ने, यो गर्नु पऱ्यो त्यो गर्नु पऱ्यो हुन्छ। पार्टीको नियम होला, विधान होला, पार्टीको केही चाहिँ नि भनौँ एउटा चाहिँ योजना होला। पार्टीभित्र मुकुल ढकाल एउटा पुरानो व्यक्ति पक्कै हुन्, यसमा दुई मात्रै छैन। रवि लामिछाने सभापतिले असाध्यै माया गरेको, विश्वास गरेको एउटा आफ्नो भाइ जस्तो, त्यही भएर फुच्चे भने होलान्, ए बाबु के छ फुच्चे भाइ भने होलान्। त्यति कुरामा उनले चित्त दुखाउनु पर्ने कुरा छ। माया गरेर मलाई
त्यति मात्र होइन, राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने सभापतिकै भनौँ न निर्देशनमा चाहिँ मलाई चाहिँ त्यहाँबाट साधारण सदस्य नरहने गरी निकालियो भनेर आरोप लगाइसके त
त्यो भित्रका कोही व्यक्तिले मुकुल ढकाललाई के अरे त्यो निष्कासन गर्नु हुन्थेन, साधारण सदस्य राख्नु पर्थ्यो अथवा उहाँलाई कारवाही गर्नु हुन्थेन भनेर कोही व्यक्तिले
कोही पनि बोलेनन्।
बोल्यो अनि कतिसम्म चाहिँ उनले चाहिँ गल्ती गरिरहेका छन् भन्ने कुरो प्रश्न हुनुहोस् न, प्रश्न हुनुहोस्। ए सभापति रवि लामिछाने
उसो भए यो प्रकरणमा चाहिँ मुकुल ढकाललाई चाहिँ यहाँबाट निष्कासन गर्नु उपयुक्त हो तपाईँको भनाइअनुसार।
उपयुक्त थियो, तर त्यही भएर पार्टीले गर्यो। उनले पार्टीका गोप्य सूचनाहरू बाहिर अर्को पार्टीका मान्छेलाई लगेर दिने, पार्टीभित्र भएका गोप्य निर्णयहरू चाहिँ बाहिर लगेर दिने।
तर त्यो प्रमाण दिएन नि त रासपाका कुनै पनि सदस्य अथवा त्यहाँका व्यक्तित्वहरूले।
आऊ उनले आज पत्रकार सम्मेलन गरे, अब भरे बेलुकाबाट बुरु आउँछ, सबै आउँछ, आउँदैन। उनी अहिले चाहिँ पानीमाथिको ओभानो बन्न खोजेर हुन्छ, पानी मुनिको ओभानो भन्छन् नि, हेर्नुहोस् होइन, त्यो पानी मुनि जे पनि आरोपै आरोप लाउँछ भने उनले, अब उनले लाउने नै आरोप हो।
उनले त अर्को आरोप पनि लगाइसके, रवि लामिछाने क्लबका व्यक्तिहरू अब सचेत हो, रवि लामिछाने क्लबमा जाने हो कि राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीमा आउने हो, अब आफ्नो छलफल अथवा निर्णय चाहिँ लिनुहोस् भनिसक्यो उनले।
त्यो पनि कुरा ठिक हो। घन्टीमा आउने हो कि क्लबमा जाने हो भन्ने कुरा उहाँले जसरी अर्थ लगाए पनि क्लब भने पनि त्यो घन्टी नै हो भोट हाल्ने ठाउँ, र घन्टी भने पनि भोट हाल्ने ठाउँ त्यही घन्टी नै हो होइन। अब यसमा उनले केही त्यस्तो खालको कमी कमजोरी उनीमा थियो, देखिया थियो होइन। ढाका कुमारलाई स्पष्टीकरण सोधेर चाहिँ बर्खास्त गरियो, उनलाई स्पष्टीकरणसम्म पनि नसोध्नुमा कति ठुलो त्यहाँ चाहिँ उनले चाहिँ पार्टीभित्र पार्टीका विश्वास पात्रहरू र पार्टीका आधिकारिक व्यक्तिहरू र सभापतिलाई कति ठुलो घात गरेका रहेछन्। नभएदेखि त रवि लामिछाने त्यतिसम्मको व्यक्ति त होइन नि त यार। आफूले त्यो बेलादेखि माया गर्दै भाइ भन्दै फुच्चे के छ यार यसो गरौँ है भनेर सहकार्य गर्दै आएको व्यक्तिलाई आज आएर यसरी चाहिँ एउटा भनौँ न एउटा मुटुमा ढुङ्गा राखेर होइन, आँखाबाट आँसु झारेर आफ्नो प्रिय पात्रलाई मैले यसरी निकाल्नु पऱ्यो भनेर किन भन्थ्यो र? हेर्नुहोस्, भरेर त्यही भन्नेवाला छन्। हेर्नुहोस्, किनकि सबभन्दा विश्वास गरेको मान्छे मुकुल ढकाल हो रवि लामिछानेले, पार्टी खोल्नुभन्दा धेरै पहिलादेखि होइन। अब अस्ति कतातिर भनिरहेको सुनेको थिएँ मैले एउटा इन्टरभ्यूमा, म चाहिँ फेरि स्वतन्त्रै भयो हेर्नुहोस् है, त्यो यताउति जसले राम्रो गर्छ जसले ठिक गरिरहेको छ त्यसलाई ठिक भन्न सक्ने मान्छे हो, बेठिकहरूलाई बेठिक भएको छ यहाँनिर यो भएन भन्ने पनि हो होइन। तर अस्ति पनि भन्दै थिएँ त्यो स्वतन्त्र पार्टीको घन्टी चिन्ह मैले चाहिँ गरेँ, नाम मैले राखेँ भन्दै थिएँ। हेर्नुहोस् है, मैले मुकुल ढकाल भन्दै थिएँ त अस्ति एउटा मैले हेरेको थिएँ त्यो, अनि त्यो मैले नाम उनले राखेँ अरे होइन, त्यसमा मेरो
मुकुल ढकालले। तर अब त यति पार्टी फुट्यो पनि त्यो चिन्ह त उनीहरूले लगेर जाने भयो त फेरि।
नाम मैले राखेँ अरे, यसमा मेरो अधिकार छ अरे, अनि घन्टी चिन्ह मैले राखेँ अरे, यसमा चाहिँ नि यसमा मेरो माया छ, मेरो के छ भनेर कतैतिर इमोसनल्ली चाहिँ कुरा गर्दै हुनुहुन्थ्यो। अनि अब मैले होइन मेरो घरमा घरका मैले जन्माएको बच्चाको नाम मैले राखेँ होइन, बच्चालाई मैले अलिकति हुर्काएँ, अलिक ठुलो हुने बेलासम्म मैले यसो बोकेर हिँडेँ होइन, बच्चा ठुलो भयो, बच्चा भोलि एकदम पढ्ने लेख्ने गजब भयो होइन, लेखेर चाहिँ सबको चाहिँ वाह वाह भन्ने भयो। भनेपछि अनि मैले सानोमा तँलाई यसरी हुर्काएको थिएँ, यसरी चाहिँ उयो गरेको थिएँ, तेरो नाम राखेँ मैले, अब तँ राति 12 बजीसम्म सुत्न पाउन्नस्, त बिहान 4 बजे उठ्नुपर्छ होइन, तैँले योसँग बोल्न पाउन्नस्, त्यो मसँग मात्रै बोल्नुपर्छ भनेर हुन्छ भने नाम मैले राखिदिए हो, मैले अलिकति हुर्काएको नि मैले हो। पछि ऊ ठुलो भएर बुझ्ने भएपछि ऊ आफै पढ्दै गयो बढ्दै गयो, अनि के उसले भने जस्तो गरेर चल्नु पर्ने त भने क्या। मैले यति कुरा नबुझेँ, मैले अघि नै तपाईँलाई उदाहरण दिइरहेको छु त। मैले मेरो बच्चा मेरोबाट जन्मियो, माया गरेर नाम राख्यो, उसलाई अलिकति अलिकति ठुलो नहुने बेलासम्म लालन पालन गर्यो होइन। त्यसपछिबाट जब ऊ अलिकति ठुलो भयो, ठुलो भएर सबैको उसको बौद्धिकताको आधारमा उसले सबैसँग भनौँ न सबैको माया पाउँदै गयो, पढ्दै गयो, उसको बौद्धिकताको हिसाबले राम्रो हुँदै गयो र संसारका मान्छेहरूले उसलाई वाह ठिक छ भन्ने भयो। अनि मैले तेरो नाम राखेँ यार, अलिकति ठुलो अरूले चिन्नेसम्म त मैले बनाएको, आज त यत्रो ठुलो भइस्, यो गरिस् त्यो गरिस्, दुनियाँले तँलाई मान्ने भए, तँलाई बिल गेट्सले बोलाउने भयो, तँलाई भनौँ न के अरे मोदीले निम्तो दिने भए, तँलाई यो भयो, तँलाई भएभरका नेपालीले वाह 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 भन्न थाले, अब त मैले भने मान्नुपर्छ। त राति 12 बजी मात्रै सुत्ने, 4 बजी उठ्ने, मैले भने भने मान्छेसँग मात्रै बोल्ने होइन, तैँले यो यो किताब मात्रै पढ्ने, यो यो किताब नपढ्ने, तैँले यो यो मात्रै गर्ने, यो यो नगर्ने भनेर चाहिँ मैले त्यो मेरो बच्चालाई, लाद्न पाइन्न क्या, पाइन्न।
ओके, तपाईँले भन्दै यो भन्दाखेरि
अनि मुकुल ढकालले पनि घन्टी चिन्ह मैले राखेँ, नाम मैले राखेँ होइन। अनि
त्यति मात्र होइन, राष्ट्रिय स्वतन्त्र पार्टी स्वतन्त्र तरिकाले चलेन, तर रवि लामिछाने खोलोबाट कब्जा गरेर चल्यो भने उनले
कसरी चल्नु पर्ने त भने, कसरी चल्नु पर्ने त? सभापति रवि लामिछाने आज रवि लामिछानेको कारणले गर्दाखेरि मुकुल ढकाल चिन्या हुन्, उनी महासचिव भएका हुन्। आज आएर उनी रिजेक्टेड भएर चाहिँ मलाई चाहिँ भनौँ न चाहिँ मलाई पार्टीबाट निकाल्यो भनेर पत्रकार सम्मेलन गर्ने औकात र हैसियत त्यही रवि लामिछानेले बनाइदियो, लेखेर राखेको हुन्छ।
मुकुल ढकालले बनाएका होइनन्।
कसले बनाएको? रवि लामिछानेले होइन। आज मुकुल ढकाल राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ महासचिवको हिसाबले देश दौडामा गए, उनी रिपोर्ट गर्न गए, उनी मुकुल ढकालको हिसाबले गए हुन्, उनी डाक्टरको हिसाबले गए हुन्, उनी पार्टीको महामन्त्री सभापति लेभलको व्यक्ति हो र पार्टीको सबभन्दा विश्वास एउटा पार्टी सभापतिको सबभन्दा नजिक आएर विश्वास गरेका पात्र थिए उनी। हामीले बुझ्दाखेरि
तर यो बिचमा चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टी र मुकुल ढकाल बिच चाहिँ यो समस्या अथवा यो झडप अथवा यो मुठभेडको अवस्था चाहिँ कहाँबाट सिर्जना भयो क्या?
त्यस्ता बच्चा बच्ची कुरा गरेर हुन्छ भने यार, उनी डाक्टरसम्म पढिसकेका मान्छे, यो गरिसकेका मान्छे होइन। एक त मैले के भन्छु भनेदेखि उनी ल ठिक छ, आज आएर यो स्थितिको सिर्जना गर्नु पर्थ्यो, यो स्थिति ल्याउनु पर्थ्यो र पार्टी एउटा एक रूपले अगाडि बढिरहेको पार्टीमा अहिले चौतर्फी आक्रमणहरू भइरहेछन्। आक्रमणहरू भइरहेको बेला उनले यसलाई एउटा ढाल बनेर होइन, यो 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 हो, मैले चिनेको रवि लामिछाने यस्ता हुन् भनेर चाहिँ उनले एउटा एक तरिकाको चाहिँ पार्टीमा बसिसके।
झन् रवि लामिछानेलाई साथ दिनुपर्ने हो।
महासचिव फेरि साधारण सदस्य हो र होइन, एउटा केन्द्रीय सदस्य मात्रै हो र, एउटा क्षेत्र एउटा जिल्लाको चाहिँ एउटा जिल्ला सभापति जिल्ला अध्यक्ष सदस्य मात्रै हो र यार। उनी त त्यो बेलादेखि पार्टी स्थापना गर्नुभन्दा नै अगाडिदेखि, त्योभन्दा 2-4 वर्ष अगाडिदेखि नै होइन एउटा पार्टी सभापति रवि लामिछानेको विश्वासपात्र राजकोट, मैले भनिनँ राजकोटमा अस्पताल बनाउने टिमको उनलाई हेड बनाएर बनाइए होइन र। भनेपछि त्यसरी सामाजिक काम गर्दै जाँदाखेरि, त्यसरी अरू गर्दै जाँदाखेरि पनि पार्टीभित्र खोल्ने बेलामा सल्लाह भयो, त्यो माया गरेको व्यक्ति हो अनि नजिक, त्यही भएर उनलाई बाबु भाइ भन्यो होला।
उसो भए तपाईँलाई लाग्छ कि लाग्दैन? लाग्छ कि
त्यो यो बेलामा आज चौतर्फी पार्टीलाई अप्ठ्यारो परिरहेको बेलामा उनी अझ पार्टीभित्रका निर्णयहरू बाहिर ल्याएर चाहिँ खुलस्त गरिदिने, उसलाई भनिदिने, यसलाई गरिदिने, अनि त्यसपछि मैले जानेको छ भनिदिने, म जनताको माझमा जान्छु के भनेको थियो? बच्चा बच्चा बाल हट गरेर हुन्छ त्यस्तो मान्छे डाक्टरै गरेर यहाँ फेस खोप लगाएर डक्टर लगाएर बिरामी जाँचेर बसेको हुन्थ्यो। यो अवस्था सिर्जना गर्नुभन्दा अहिले पनि उनलाई के बिग्रिरहेको छैन, डाक्टर हुन् होइन, पार्टीले विश्वास गरेन मलाई ठिकै छ, मैले जनताको हितमा बोल्दाखेरि मलाई पार्टीले विश्वास गरेनन् ठिकै छ, अब म चाहिँ नि फेरि एउटा क्लिनिक खोल्छु, एउटा अस्पतालमा जान्छु, डाक्टरी काम गर्छु र म जनताको सेवा त्यसरी नै गर्न सक्छु भनेर गयो हुन्छ।
उसो भए
यो यहाँ बसेर बखेडा निकालिरहनु पर्दैन होइन, बखेडा किन निकालेर? पार्टीले मलाई मेरो घरबाट मलाई मेरो बाउले निकालिदियो भने जाने हो नि त म घरमा त्यो आँगनमा बसेर मेरो बाउ यस्तो, मेरो बाउ त्यस्तो, तेरो बाउ यस्तो, बुझिस्, यो त्यहाँनिर त्यस्तो भनेर किन गराइरहनु पऱ्यो? बाउले विश्वास गरेनन् मलाई।
उसो भए मुकुल ढकालले अब कुनै एउटा मेडिकल फिल्डमा उनी धेरै ज्ञाता छन्, त्यहाँ गएर त्यो कार्य गर्दा ठिक, त्यो राजनीति पोलिटिक्सतिर नलाग्दा हुन्छ।
के त डाक्टर हुन्, जनताको सेवा त्यहाँ पनि गर्न सकिन्छ नि। राजनीति गर्ने औकातै रहन्छ भन्ने त बुझेको नि, बुझेन?
तर
राजनीति गर्ने औकात भए अस्ति टिकट दिन्थेन रवि लामिछानेले पनि कस्तो कुरो गरे होला?
उनले त उल्टै भनिरहेका छन्, राष्ट्रिय स्वतन्त्र पार्टीको जिम्मेवारी पुरै मलाई दिएको थियो, त्यहाँका के के कार्य कस्ता त्यहाँ चाहिँ छलफल गर्ने सबै मैले गर्थेँ भनिसके त उनले आज।
छलफल चलाउने उनले गरे होलान्, मिटिङ के सुरुवात गर्ने, त्यो मिटिङको उ गर्ने उनले गरे होलान्, उनलाई त गर्न पठाएको त होला। ल एउटा बाहिर जिल्लामा हाम्रा सदस्य, हाम्रा कार्यकर्ताहरू अथवा जिल्लाको अवस्था के रहेछ हाम्रो पार्टीको बुझेर आउनुहोस्, हेर्नुहोस् त, त्यो जो पाए त्यसलाई दिइन्छ, त्यो अधिकार दिइन्छ जो पाए त्यसलाई।
दिँदैन पक्कै पनि।
पार्टीको भित्रको कुराहरू हाम्रो पार्टीमा महासचिवको हिसाबले महिनाको 24,000 तलब दिएर होइन, त्यसरी चाहिँ नि एउटा सेवा सुविधा दिएर त्यहाँ पठाइन्छ, पार्टीको जिम्मेवार दिएर। ल उनले आफै पैसा खर्च गरे होला, त्यो पनि मान्य पार्टीको लागि गरिन्छ होइन, आफूले चाहिँ एउटा मन लागेको छ भनेपछि जिल्ला जिल्लामा पार्टीको महासचिवको हिसाबले रवि लामिछानेको नजिकको व्यक्ति, माया गरेको व्यक्तिको हिसाबले जिल्ला जिल्लामा गएर रिपोर्टिङ तयार गरेर ल्याउनु त्यत्तिकै जान पाइन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी भनेको गजब, हेर्नुहोस् 2-3 महिनामै आएर 21 सिट लिएर आएर भनौँ न उप प्रधानमन्त्री तथा चाहिँ गृहमन्त्रीसम्म चाहिँ एउटा चलाएर बस्न सफल भएको पार्टी
उनले त त्यो प्रतिवेदनमा त के पनि भनेका थिए, पार्टी यति बेला बिरामी भएको छ, अब औषधिको आवश्यक छ भनेर भनिरहेका थिए।
हो।
त्यही विषयलाई लिएर यति बेला चाहिँ आफूलाई साधारण सदस्य नरहने गरी पक्कै पनि उनले भनेका छन्,
त्यो अर्को लेखेन छन् उनले, ए त्यो पनि लेखेको थियो उनले, पार्टी बिरामी भएको थियो भनेर लेखे, अहिले पार्टीले उपचार चाहिन्छ भने लेखेको थियो।
पक्कै पनि।
भनेपछि उनले त्यहाँ एउटा लाइन लेख्नु चाहिँ छुट्याएको छ, पार्टी मेरो कारणले बिरामी भएको छ होइन,
केलाई? मुकुल ढकालकै कारण।
मेरो कारण, म मुकुल ढकाल, पार्टी मेरो कारणले चाहिँ बिरामी भएको जस्तो भयो होइन। पार्टीका धेरै कुराहरू मैले कुन तालमा, कुन सडकमा, के प्रलोभनमा अथवा कुन के हिसाबले मैले बाहिर अरूलाई पनि भने, त्यो हिसाबले गर्दाखेरि चाहिँ पार्टी अलिकति बिरामी भयो, त्यो मेरो कारणले बिरामी भयो, त्यही भएर म पार्टीबाट बाहिर बस्छु, पार्टी राम्रोसँग चलोस् भन्न किन नसकेका त, किन नसकेका त्यो
उसो भए सरस्वती हामीले यसरी देख्न सक्छौँ, मुकुल ढकाल अथवा काङ्ग्रेस अथवा एमालेबाट परिचालित भएर चाहिँ अलि यो फन्डा मचाइरहेका छन्।
कोहीबाट हुनसक्छ, हुनसक्छ, हुनसक्छ। नभएदेखि सभापतिको प्यारो मान्छे, पार्टी स्थापना गर्दाखेरि त्यति योगदान गरेका मान्छे, पार्टीको नाम राख्दाखेरि अथवा विधान बनाउँदाखेरिका कुराहरू होलान् कति उ गरेका मान्छे होइन। भनेपछि ती व्यक्तिलाई आज 81 रिजेक्टेड भनेर स्ट्याम्प लगाएर नो साधारण सदस्य
उसो भए अब रासपा र मुकुल ढकाल चाहिँ यति बेला यो पार्टी फुट्दैछ, अब घन्टी चिन्ह कसले लिने, रासपा यो पार्टी कसले लिने भन्ने पनि यहाँ दोहोरी चल्ला फेरि, अब लिने चाहिँ कसले त?
विधानमा होला नि, उहाँहरूको विधानमा होला। अब होइन, यस्तो हुन्छ, साधारण सदस्य सहित नरहने गरी बाहिर निष्कासन गरिसकेका व्यक्तिले अनि फेरि पार्टीकै चिन्ह लिनु पाउँछ त?
पाइँदैन। उनले त रोजेको मैले हो भनिरहेका छन्, खोजेको मैले भनिरहेका छन्।
पाइन्छ। मैले भन्दा भने मेरो छोरीको नाम मैले राखेँ, मेरो बच्चाको नाम मैले राखेँ, मेरो बच्चालाई अलिकति हुर्काएँ, सबैको परिचित पनि भयो भनौँ, भोलि त त्यो बच्चा अलिक ठुलो भएपछि त उसले आफ्नो बौद्धिकता र आफ्नो लगन, आफ्नो मेहनतले गर्दाखेरि सबैको प्यारो भएर पैसा कमाएर नाम इज्जत कमाएको हो नि त। अनि त्यो बच्चाले चाहिँ मैले नाम मैले राखिदिएँ, तेरो चाहिँ नराम्रो मैले नाम राखिदिएँ, अलिक ठुलोसम्म मैले बनाएको, हिँड्न सक्नेसम्म मैले बनाएको होइन। अब त यत्रो ठुलो भएर संसारको प्यारो भइस्, सबैले तँलाई हाई गर्ने भए। अब त कहाँ त्यसो पाउँछस् र? अब त चाहिँ यहाँ आएर बस्नुपर्छ, त्यो त्यहाँ जानुपर्छ, त्यो खानुपर्छ, यति बजी सुत्नुपर्छ, यति बजी उठ्नुपर्छ, मैले भने मान्नुपर्छ, तैँले पढ्नेलाई यो मात्रै पढ्नु पऱ्यो, यो पढ्न पाइनस्, हिँड्नलाई यो ठाउँमा मात्रै हिँड्नु पऱ्यो, यो हिँड्न पाइनस्, के अरे लुगा लाउने बेला यो मात्रै लाउनु भयो, भन्न पाइयो न पाइएन क्या होइन। भनेपछि एक दिन रानी भएकी थिए, डोली चढेर हग्न गएको थिएँ भनेर चाहिँ हाम्रो बाबाहरूले चाहिँ त्यो उखान भन्थ्यो क्या। त्यो 5 दिन अब भनौँ यत्रो समयसम्म पार्टीमा विश्वास पात्र कति भएको थियो होला, कति उकुस मुकुस भएको थियो होला। 81 रिजेक्टेड साधारण सदस्यसम्म नरहने गरी भनौँ न उनी केन्द्रीय सदस्य थिए, महासचिव थिए होइन, त्यो आफ्नो ठाउँमा छ। तर सदस्य सबै नरहने गरी यसरी बाहिर पठाउनु पर्दाखेरिका कुराहरू त उनले आज प्रेस मिट गर्नुभयो उहाँले होइन।
नरहने गरी।
यस पछाडि अब पार्टीका आधिकारिक व्यक्तिहरूले फेरि पनि भन्नु होला, सभापतिको कुरा आउनै बाँकी छ।
ओके, अन्तिममा मेसेज केही छ राष्ट्रिय स्वतन्त्र पार्टी र मुकुल ढकाललाई?
मेसेज केही छैन, अझ अलिकति पार्टीमा हो, अहिले चौतर्फी आक्रमण पार्टीमा छ। सभापति लगायतका कोही व्यक्तिहरूलाई पार्टीमा यो त्यो अनेक थरीकाको आरोप लान्छनाहरू पनि छन् होइन। म एउटा नागरिक भएको हिसाबले होइन, कुनै पार्टीमा त्यस्तो होइन, तैपनि म भनौँ न 46 सालदेखि हेर्दै राजनीतिलाई निहाल्दै आएको व्यक्ति भएर चाहिँ यसो अलिकति नयाँ पार्टी अथवा के अलिकति ऊर्जाशील पार्टी अथवा पार्टीभित्र भइरहेका विभिन्न पार्टीभित्र भइरहेका उनीहरूलाई यसो हेर्न चाहने मान्छे, म सडकको मान्छे हुँ। अब सन्देश त मैले दिन सक्ने पनि होइन, म त्यो औकात पनि राख्दिनँ। तैपनि अब रवि लामिछाने आफैमा एउटा ठुलो सन्देश हो उहाँ होइन। त्यो व्यक्ति सभापति भएको पार्टी भित्र एउटा मुकुल ढकाल जस्ता व्यक्तिहरू जसलाई पार्टीले माया गरेको थियो, सबैले इज्जत गरेको थियो, सबैले माया गरेको थियो, पुरानो मान्छे, हामी त अस्ति आएको, यिनी त पुरानोदेखि नै हो भन्दै गरिरहेको मान्छेलाई उनले चाहिँ नि त्यो हेप्या पनि हो, हेप्दै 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 गएर म त हो नि, म रविसँग नजिक छु, सभापति त्यस्तो काम गरेर के भनेर अरूलाई हेपे कि त्यहाँ उनले आफ्नो अधिपत्य जमाउनु खोज्या हो। उनले रवि लामिछाने क्लब भन्ने नि मान्छे जो जस्तो हो उसले अरूलाई पनि त्यस्तै देख्छ। उनले त मुकुल ढकाल क्लब बनाउन खोजेको थियो कि
राष्ट्रिय स्वतन्त्र पार्टी।
पार्टीलाई भित्र, तिमीहरूले मैले भन्दा मान्नुपर्छ होइन, सभापतिसँग म कुरा गर्छु, म महासचिव हुँ, तिमीहरूले योसँग बोल्न पाउनुहुन्न, आज गएर त्यो बोल त्यो बोल, उनले त्यो तरिकाको दबाब सिर्जना गर्दै थियो कि भित्र केही न केही त थियो त्यहाँनिर, नभए उनले केही काहीँ गरेर केही उ गर्दा थियो, महासचिव थिए होइन। अनि त्यसपछिबाट त्यो भनौँ न के त्यो जिल्ला जिल्लामा गएको चाहिँ त्यो रिपोर्ट ल्याउने बित्तिकै मैले बम बोकेर आएको छु, कुन बेला पड्किन्छ यो मैले रिपोर्ट लिएर आएको छु भनेर भन्ने तरिकाको एक्कासी अभिव्यक्ति दिनु। दोस्रो दिन गृहमन्त्री हुन्, राज्यको गृहमन्त्री के अरे उपप्रधान सहितको गृहमन्त्री, अनि उनलाई चाहिँ भनौँ न ठिकै छ, केही काम पऱ्यो होला के पऱ्यो होला, मैले चाहिँ रिपोर्ट लिएर आएँ, एक दिन दाइ कहाँ भेट्ने, किनकि रवि लामिछानेलाई मुकुल ढकाललाई दाइ नै भन्छन्, मैले धेरै ठाउँमा सुनेको छु, यसरी फेस टु फेस पनि देखाएको छु, सुनेको छु, दाइ नै भने हो होइन, संसारले दाइ भने हो।
गृहमन्त्री।
भनेपछि उनले दाइ यो भेटौँ होइन, यसो यसो गरौँ, यसो यसो छ भन्ने पनि हुन्थ्यो। अथवा पार्टीको के अरे मिटिङ बैठकमा ल मैले तपाईँहरूको माझमा पेस गरेँ, मैले उहाँलाई भेट्न पाइनँ, ल यो हजुरहरूले चाहिँ गरेर त्यो भन्ने पनि हुन्थ्यो। एक्कासी चाहिँ भनौँ म के जनता कहाँ जान्छु, जनता अबुझ छन् र भने, जनता नबुझ्ने छन् र भने, हामी त बुझ्छौँ होइन। त्यो भएर पार्टी फुटाउनु खोजिया हो भनेदेखि मैले अब हाम्रो चाहिँ मुकुल ढकालज्यूलाई पनि भने, अब रवि लामिछानेलाई त भन्नु पर्दैन, किनकि उहाँले आफ्नो एउटा व्यक्तिगत निर्णय कसरी गर्नुभयो, यसमा व्यक्तिगत भन्ने पार्टीको कुरा हुन्छ। सन्देश केही पनि छैन, किन आत्तिनु पऱ्यो होइन।
हस् समीर,
84को एउटा मिसन छ, मिसन अब यो अहिलेको राजनीतिक अवस्थाले गर्दाखेरि मेरो व्यक्तिगत विचार चुनाव 82मा पनि हुनसक्छ, पर्सिको जुन एउटा जे छ मैले त हेर्नुहोस्, मैले सिधै अहिले पनि भनिदिन सक्छु, अहिलेको राजनीतिक सिनेरियो, अहिले हिजो आजको राजनीतिक सिनेरियो आज कति कति भयो, 27 गते हो, 30 गतेसम्म प्रचण्ड अहिलेको प्रधानमन्त्रीले म विश्वासको मत लिएर सदनमा जान्छु भन्नुभएको छ।
पक्कै पनि
हेर्नुहोस् है, यहाँ जे पनि हुनसक्छ। 2 दिन प्रचण्डले रवि लामिछानेलाई प्रधानमन्त्री बनाएर आफू चाहिँ राष्ट्रपति अथवा त्यो सरको लेभलमा बसेर रविलाई प्रधानमन्त्री बनाएर यहाँ मुलुकलाई चाहिँ भनौँ न यो चाहिँ यो राजनीतिलाई अन्त्यतिर गइदिन सक्छन्। र प्रचण्ड किन आउँदैन सक्दैन?
त्यो पनि आउन सक्छ अवस्था राजनीतिक।
नभएदेखि रवि लामिछाने किन चाहिँ पक पक भनेर किन भनिरहेछन्? देश चलाउनुको कुरा छ, देशको कुरा छ, जनताको कुरा छ। यहाँनिर यो 46 सालदेखि अहिलेसम्म यो उकुस मुकुस भएका यो जनता पिल्सिएका, यो रोएका, यी बिचरा त्यो दर्दनाक स्थिति यहाँबाट उन्मुक्ति दिलाउनुहुन्छ देशलाई र जनतालाई। त्यो अवस्थामा अहिले रवि लामिछाने त्यहाँ चाहिँ भनौँ न गृहमन्त्री तथा उप प्रधानमन्त्री छन् भनेदेखि प्रधानमन्त्री किन नहुने? उप प्रधानमन्त्री अहिले अलरेडी हिज होइन, उप प्रधानमन्त्री त्यो प्रधानमन्त्री बन्न सक्दैन। अनि प्रचण्ड एउटा पावर सेयरिङमा बसेर त्यहाँ के गरेर उनले चाहिँ नि ल अब यो तरिकाले चाहिँ भन्न सक्दैन। प्रचण्ड हुन् राजनीतिमा, उनले चाहिँ नि देश र जनताको लागि हितमा हुने हुन्छ भने उनले गर्छन्। धेरै पटक उनले प्रचण्डले केपी ओलीलाई पनि प्रधानमन्त्री बनाइदिएकै हुन्, शेरबहादुर देउवालाई पनि प्रधानमन्त्री बनाइदिएकै हुन्। हुँदा हुँदा मानव नेपाल दुई ठाउँबाट चुनाव हारेका व्यक्तिलाई पनि लिएर आएर प्रधानमन्त्री हुनलाई के अरे प्रधानमन्त्री बनाइदिएका व्यक्ति ती प्रचण्ड हुन् भनेपछि उनी राजनीति गर्छन्, तर देश र जनताको लागि चाहिँ राम्रो हुन्छ भनेदेखि यो कदम पनि आउन सक्छ है।
हस्, समय समाप्तको लागि।
यो कदम यदि आएन भने रवि लामिछाने प्रधानमन्त्री होइन र उनी एउटा के पावरमा बसेर देशलाई अन्त्यतिर लाने हो भने चाहिँ त्यो पनि हुनसक्छ। यसै गर्ने उसै गर्ने देश र जनताले चाहिँ न्याय पाउनु पऱ्यो, मुक्ति पाउनु पऱ्यो। त्यो भएन भनेदेखि अब संसद विघटन गरिदिने, 76(3) अनुसार त शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुपर्ने हो, सिधै कुरा।
पक्कै पनि।
शेरबहादुर देउवा प्रधानमन्त्री भयो भनेदेखि हेर्नुहोस् यहाँ केपी ओलीले विश्वास मतै दिँदैनन्। हेर्नुहोस् है, धेरै के अरे ऊ त उनीहरूसँग छ सिट, भनेपछि दोस्रो ठुलो दल। अब केपी ओलीलाई आफू प्रधानमन्त्री हुनु पर्यो। अब नियमको आधारमा चाहिँ 76(3) अनुसार 76(2) त भइरहेछ। अब 76(2) को सरकार ढल्ने बित्तिकै 76(3) मा गयो। 76(3) मा चाहिँ नि सबभन्दा ठुलो दलको सभापति प्रधानमन्त्री हुने भन्ने नियम छ। अब स्वतः चाहिँ नि भनौँ शेरबहादुर देउवा प्रधानमन्त्री हुने भयो यहाँनिर संविधानको हिसाबले, नियमको हिसाबले। अनि त्यो नियमको हिसाबले प्रधानमन्त्री हुने भयो भनेदेखि केपी ओलीले चाहिँ नि उनलाई विश्वासमा दिँदैनन् अथवा उनले समर्थन गरिदिँदैनन्। हेर्नुहोस् है, अनि त्यो सरकार एउटा खुट्टा नभएको सरकार भने जस्तो अलिकति लुलो सरकार बनाउनु भन्दा राइज रवि लामिछाने बस त यो यसरी गरौँ ल, यो गर गर्ने गर, होइन भनेदेखि संसद विघटन ल मध्यावधि जाने भनेर 82 वैशाखमै यिनीहरूले 82 वैशाखको कुरा गरिरहेको छु मैले अहिलेदेखि भने हो त, चुनाव 82मै हुन्छ, 82मै हुन्छ। हेर्नुहोस् त, चुनाव 82मै यिनीहरूले गर्न भने बेर छैन। होइन भनेदेखि देशले अलिकति भयानक स्थितिको सिर्जना गर्यो भनेदेखि देशमा यो अवस्था व्यवस्था सबै पनि एउटा चाहिँ भनौँ न त्यो परिवर्तन नहोला भन्न सकिँदैन। यसमा रवि लामिछाने लगायतका यी व्यक्तिहरू राम्रा व्यक्तिहरू अगाडि आउनुपर्छ। मुकुल ढकाल एउटा व्यक्तिले जसले पार्टीप्रति घात गर्यो, पार्टीका व्यक्तिहरूप्रति घात गर्यो, पार्टीका राम्रा चाहिँ मान्छेहरूप्रति के अरे चाहिँ घात गर्यो, उनले असाध्यै राम्रो गरेका थिए, उनले साँच्चीकै पार्टीलाई केही गरेका थिए भनेदेखि मुकुल ढकाललाई 21मा 22 हुन्थ्यो नि त, हजुरको 22 हुन्थ्यो नि त, 21 सिट छ नि त अहिले, 22 हुन्थ्यो नि त। मुकुल ढकाललाई पनि कतै न कतैबाट उम्मेदवार दिएर कतै न कतैबाट उठाउँदै होला नि त अस्तिको चुनावमा, किन उठाएको होला त होइन? त्यसपछि कुरा त त्यहाँ त यस्तो रहेछ। भनेपछि यो कुराहरू बाघले नखाएको बन्दर बने के अरे त्यो नदेखा बाघ पनि होइन होला। त्यही भएर यी कुराहरू गहन छन्, त्यो त ज्ञाता चाहिँ नि म होइन, तैपनि लागेको कुरो भन्ने।
हस् सर।
यसमा राम्रो भयो नराम्रो भयो, कसैलाई चित्त बुझ्यो बुझेन, र तपाईँलाई पनि चित्त बुझ्यो कि बुझेन। हाम्रो कृष्ण सर यसमा चाहिँ नि यो नागरिक भएको हिसाबले मात्रै हो होइन, यति भने हो। गल्ती भयो भनेदेखि क्षमा चाहन्छु। यति बोल्ने मौका दिनुभयो, यति मौका दिनुभयो, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हस्, समय संवादको लागि धेरै धेरै धन्यवाद।